नेपाली क्रिकेट टोलीले एकपछि अर्को सफलता हात पार्दै अघि बढिरहेको बेला फेरि पनि अर्को छलाङ मार्ने दाउमा छ। आयरल्यान्ड र स्कटल्यान्डमा हुन गइरहेको टि–ट्वान्टी विश्वकपको छनौट प्रतियोगितामा आफूलाई अब्बल साबित गरेर नेपालले अर्को वर्ष भारतमा हुने विश्वकप क्रिकेटमा सहभागिता जनाउन चाहन्छ। तर यसको लागि नेपालले कठिन परीक्षा दिनुपर्नेछ। नेपालसँगै समूह एमा आयोजक राष्ट्र आयरल्यान्ड पनि छ। Hong Kong, Namibia, Papua New Guinea, America र जर्सी यही समूहमा रहेका छन्। विश्वकपमा भिड्नु अघि नेपालले छनौट चरणमा यी देशको सामना गर्नुपर्नेछ। असार 25 गते नेपाल र अमेरिकाले प्रतियोगिताको पहिलो खेल खेल्दैछ। एक दिवसीय खेलमा अमेरिकासँग नेपालको भेट भए पनि टि–ट्वान्टीमा भने 25 गते पहिलो प्रतिस्पर्धा हुँदैछ। नेपाल पहिलो खेलबाट सुखद नतिजा निकाल्ने दाउमा छ भने अमेरिका नेपाललाई हराउने सुरमा छ। नामिबिया 2015मा अफ्रिका टि–ट्वान्टी च्याम्पियन्स प्रतियोगिताको विजेता राष्ट्र हो। नेपाल र नामिबिया बीच अहिलेसम्म टि–ट्वान्टी खेलमा भेट भएको छैन। नेपालले 26 गते नामिबियासँग खेल्दैछ। एक दिवसीय खेलमा भने नेपाल र नामिबिया बीच 4 पटक भिडन्त भइसकेको छ। 4 प्रतियोगितामा नामिबियाले 3 खेल जितेको छ भने नेपालले एक खेलमा जित हात पारेको छ। 2012 र 2013 को विश्वकप छनौट विजेता राष्ट्र आयरल्यान्ड यो पटक पनि उपाधि जित्दै ह्याट्रिक गर्ने दाउमा छ। उपाधिको दावेदार मानिएको आयोजक राष्ट्र आयरल्यान्डसँग नेपालले आफ्नो तेस्रो खेल 28 गते खेल्दैछ। नेपाल र आयरल्यान्ड बीच अहिलेसम्म कुनै पनि प्रतियोगितामा भेट भएको छैन। यद्यपि 2014मा बङ्गलादेशमा टि–ट्वान्टी विश्वकप हुनुअघि भएको अभ्यास खेलमा नेपाल आयरल्यान्डसँग 5 विकेटले पराजित भएको थियो। असार 30 गते नेपाल र हङकङ बीचको खेल हुँदैछ। सधैँ हङकङमाथि हाबी हुने नेपाल जित सुनिश्चित गर्ने दाउमा हुनेछ भने हङकङ जितको खोजीमा हुनेछ। समूह एमा भएको राष्ट्रमध्ये सबैभन्दा बढी टि–ट्वान्टी फर्म्याटमा नेपालले हङकङसँग खेलेको छ। हङकङसँग नेपालले अहिलेसम्म 6 पटक प्रतिस्पर्धा गरेको छ र त्यसमध्ये 4 खेल जितेको छ। समूह एमा रहेको नेपालको अर्को प्रतिद्वन्द्वी हो पपुवा न्युगिनी। साउन 1 गते नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुँदैछ। पपुवा न्युगिनीसँग नेपालले 3 पटक टि–ट्वान्टी खेलमा प्रतिस्पर्धा गरेको छ, जसमध्ये 2 खेलमा नेपालले जित हात पारेको छ। युरोपियन राष्ट्र जर्सीसँग नेपालले आफ्नो अन्तिम खेल साउन 2 गते खेल्दैछ। अहिलेसम्म जर्सीसँग नेपालको भेट भएको छैन। जर्सीले आइसिसी युरोप डिभिजन 1 2015 को उपाधि जित्दै विश्वकप छनौट खेलमा स्थान पाएको थियो। समूह एमा आइसीसी टि–ट्वान्टी मान्यता प्राप्त राष्ट्र नेपाल र आयरल्यान्ड मात्र छन्। आयरल्यान्ड बाहेक अन्य राष्ट्र टि–ट्वान्टीको मान्यता नपाएको हुनाले नेपालको मनोबल उच्च रहेको छ। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।